त्यो उहाँहरूलाई के भन्छु भने अहिले अलिकति मलाई त्यस्तै समस्या परेछ, खाँचो परेछ होइन। अब यति दया लाग्छ र हजुरहरूलाई ऊ छ भनेदेखि हल्का हल्का गरेर भए पनि सहयोग गरिदिनु होला भन्ने चाहिँ त्यही भन्छु भने कि। नाम त मैले पनि बिर्सिसकेँ है, उहाँहरू सबैले चिन्नुहुन्छ। मलाई अस्तितिर त फोन आएर त्यो गर्नुभएको थियो, मैले त्यो सेभ गर्नै नजानेर त्यतिकै उडेछ।
स्थापना भयो। उहाँहरूले हाम्रो दुःख सम्झेर देश विदेशबाट हेर्नुभयो र सहयोग गर्नुभएको थियो। अनि अब अझै पनि हामीलाई सहयोगको खाँचो छ। अब धेरै नसके नि थोरै थोरै भए नि हजुरहरूले सहयोग गरिदिनु भएदेखि हुन्थ्यो भनेर आश छ मलाई चाहिँ। अब त्यही हो।
त्यो समस्या छ, अब सबैले देखिहाल्नु भएको छ होइन। अलिअलि काम भइराख्दा भने नि हामी उ गरिराख्दैन थियो। अब अहिले यस्तो रूप अलपत्रै परेछ कि, त्यही भएर अब हजुरहरूले एकचोटि फेरि दुःख दिनु पऱ्यो भनेर चाहिँ त्यो भन्न चाहन्छु।
नमस्कार तपाईँहरूलाई।
नमस्ते।
अनि के छ दाइ खबर, नयाँ नौलो?
नयाँ नौलो के हो नि, झरी परेछ, कतै निक्लिनु जानु पाएको छैन, अब काम पनि छैन। अब अस्तितिर अलिअलि भएको काम पनि अरूतिर गइहाल्यो। हामी सुर्खेतमा त्यत्रो दिन बसियो, दसैँ अगाडिदेखि त कामै छैन नि, अहिलेसम्म यस्तै बसिराख्नु परेछ।
अनि झरी परेछ, काम छैन होइन?
छैन, झरी परेपछि कतै बोलाएको छैन।
अनि कहाँ काम हुन लाग्यो भन्दै हुनुहुन्थ्यो त्यो?
अब यहीँ अगाडि कर्नेल अङ्कलको बोलाउनु भएको थियो, त्यो पनि अब अहिले झरीले गरेर अब एक महिनापछि पो गर्नु जस्तो कुरा गर्नुभएको छ त।
ए, अनि दिदीले के गरिरहनु भएको त आजकल?
म पनि के गर्नु, त्यत्तिकै बसिरहेको छु दुवैजना घरमै, कामै छैन अहिले दुवैजनाको, न बुढाको काम छ न बुढीको काम छ। अब पहिला दसैँभन्दा अगाडि उता सुर्खेत जानुभन्दा अगाडि बरु तिन चार ठाउँबाट काम आएको थियो, त्यो काम समात्न पाएदेखि अहिलेसम्म खानालाई त्यति गाह्रो अवस्था हुन्थेन। अब अहिले त धेरै गाह्रो भइरहेको, काम पनि छैन त्यहाँमाथि, अनि खान यसो त्यसो गर्न नि साह्रै गाह्रो भइरह। अब दर्शकवृन्दहरूले पहिला दिनुभएको सहयोगहरू पनि ऋण सिन तिर्यो, यसो त्यसो उता सुर्खेत गएर आयो, त्यति गर्दामा अनि अब सकिएको पैसा। अस्ति तिहार मान्न नि मुस्किल मुस्किलले अब मानियो, ऋण सिन अलिअलि गरेर। अब चाहिँ काम हुन्छ कि भनेको, अब नि काम हुने त कतैबाट फोन सोन छैन अहिलेसम्म। अब काम भइदिएदेखि त काम गर्नुहुन्थ्यो, बुढाबुढी भयो भने अलिअलि भन्यो भने भनेको, काम नभएर दुवैजना अब यही टहरामा बस्नु पर्यो, दिनरात अब सुत्ने बस्ने खाने त्यही गरेर बसिरह।
के गर्नु भएको?
भाडा नि
भाडा खप्टिरहेछ नि।
बच्चाको फिस नि 2 महिना भइसक्यो नतिरेको। भाडा नि खप्टिँदैछ, अब बिस्तारै बिस्तारै तिरौँला भनेको छु। त्यस्तो घरपट्टि नबुझ्ने खालको त हुनुहुन्न, राम्रो हुनुहुन्छ घरपट्टि नि, स्कुलमा नि नबुझ्ने खालको हुनुहुन्न, स्कुल नि राम्रै हुनुहुन्छ। अहिलेसम्म त राम्रै गर्नुभयो उहाँहरूले नि।
अनि नागरिकता विषयमा के भइरहेछ त? अस्ति दिदीहरूले के भन्नुभयो त?
स्कुलमा त मागिराखेको छ, छिटै गरेर ल्याउनुहोस् है, अब त हुन्छ होला नि भनेको छ दिदीहरूले। अब कहिले आउने हो, कहिले बोलाउँछन्, त्यहाँ भन्नु पर्यो। छिटो सकेसम्म छिटो होस् भन्नुभएको छ।
भन्नुभयो के भयो?
हजुर?
दिदीहरूले हामी नै आउँछौँ के भन्नु?
आउने भनेको छ। उनीहरू त आउनु परिहाल्छ नि। अँ, आउँछु भने सबैजना।
कति कुरो के हो भने फेरि अब जाने त भन्ने हो, यहाँदेखि टाढा छ, खर्च त्यही हो होइन। यहाँ एक घन्टा बाटो नि होइन, एक दिनको बाटो नि होइन, होइन भन्नु, धेरै टाढा छ नि त, अनि कसरी हुन्छ त?
गाडी नै गाडी चेन्ज गरेर गरेर गर्नु पर्दो रहेछ उहाँ गएपछि।
खर्च नि अब बस्ने ठाउँ छैन होटलमा, दिनमा त्यस्तै हो खर्च।
त्यही हो।
कसरी हुन्छ दाइ अनि?
अब त्यही त, अस्तितिर अब पहिला पठाउनु भएको सहयोगी उहाँहरूले गरिदिनु भएको सबै ऋण सिन सबै उता जाने ओर्ने सबै सिधाइहाल्यो। अब के गर्ने के गर्ने अलमल परिरहेको।
त्यही त, कतिले चाहिँ सुर्खेत जानु भन्नुहुन्छ, कसरी जाने त? सुर्खेत नि सजिलो छैन।
अब गएर अब आफ्नो ऊ नभएसम्म त गर्नु त अब उहाँ गएर त काम गरेर बस्नु त घरमा त अब किसानी बनाएर बस्नु त मन लागेको छ नि। अब नागरिकता नभएपछि अब कसो के गर्ने भन्ने अप्ठ्यारो छ नि।
दिदीले के सोध्नु भएको?
मैले नि कमेन्टहरूमा पढेँ, अनि पढ्दाखेरि चाहिँ कस्तो भन्नुभयो भने नेपाली अक्षर मलाई नि अलिअलि आउँछ, धेरै त खासै मैले नि पढेको छैन।
दुई चार क्लास पढाएको छु, नेपालीहरू त आउँछ, इङ्ग्लिस त्यतिमा आउँदैन। अनि नेपालीहरूमा भन्नुभएको रहेछ, उतै गाउँमा गएर बस्नु, बसेर उतै काम गरेर खेती किसान गरेर खानु भइहाल्छ नि भन्नुभएको रहेछ। अब सहयोग माग्नु भएको देखेर नि होला।
कति सहयोग मात्रै माग्ने,
अब वहाँ गएर बस्नलाई नि हाम्रो मेन कुरो बनाउने कुरा नै त्यो नै दह्रो छैन हाम्रो हातमा होइन। त्यही कारणले अब हामी अहिलेकै गएर बस्नलाई त सक्दैन नि त। मेन कुरो त्यो नागरिकता बन्यो भने चाहिँ अब त्यहाँपछि सोचौँला भन्ने आश छ हाम्रो। अब उतैतिर गएर बस्ने कि यता बस्ने, अब आफ्नो त्यो कुरै आएको छैन। अनि एक्कासी अब आफ्नो भनेर बस्नै नै अहिले मिल्दैन क्या खास भने। मेन कुरो त्यहाँ नागरिकता बनाउनु पर्यो, मेरो बिहे दर्ता, बाबुको जन्म दर्ता सबै थोक बन्यो भने चाहिँ हामी नि उतै जाने भनेर।
दिदीहरूले त्यही भनेको छ, नागरिकता बनेर अब उतै गरेर बस्नुपर्छ, घर हाल्ने पऱ्यो कान्छा भनेको छ कि, घर हाल्ने गर्नुपर्छ अनि उतै बस्नुपर्छ भनेर चाहिँ कुरा गर्नुभएको छ। अस्ति सल्लाह गरेर जानुभयो, राम्रोसँग बस, चाँडै आओ भनेर कुरा भनेर जानुभएको छ।
कतिले फोन गरेर केही भन्नुभएको छ कि छैन दाइ?
अघि नै मात्रै गर्नुभएको थियो, उतै सुर्खेततिरको अङ्कलहरूले गर्नुभएको थियो। अनि त्यहाँ के अरे अर्जुन भूषालकोमा गएर त्यो दिइसकेपछि क्युमा अहिले माथि जानुभएको छ, क्युमा ऊ हुन्छ अब भन्नु त अब हजुरहरूलाई भनिराखेको छ अरे सबैले। अनि
फोन पनि गरे भने हामीले होइन,
नबन्ने होइन, बन्छ बिस्तारै, अब रामेछाप त्यसै भनेर भन्नु।
उहाँ पनि अब खोज्ने कार्यक्रममा 4-5 दिनपछि फोन गर्छु भनेर हामीले अर्जुन भूषाल दाइसँग पनि भन्यौँ नि, त्यहाँको उहाँहरूको स्टाफले पनि दाइ चाहिँ भरतपुर आएपछि चाहिँ फेरि फोन गर्छु भन्नुभएको होइन। अब के आश छ त दाइ अब मलाई?
अस्ति अब हामी दिदीहरूलाई घुमाउँदै चिडियाखान उता एयरपोर्टमा थुप्रै भेटेर मलाई सोधेको थियो कि एकजना दिदी हुनुहुन्छ मगरै, के जाति राणा मगर होइन, उहाँहरूको पनि कति
हजुर
चिडियाखानमै भेट्यो
दुःखको कुरा गर्नुहुँदै थियो। तपाईँहरूको हेरिरहेको हाम्रो अहिलेसम्म बनाएको छैन तपाईँको, मेरो आमाको के मृत्युदण्ड के कागज भन्दो रहेछ नि त, त्यो बनाउँदाखेरि पनि 7,000 कति खुवाएर सिडोलाई खुवाएर गर्नु पनि यस्तो यस्तो हुँदो रहेछन् सरकारी मान्छेहरू।
मृत्यु दर्ता
तपाईँलाई पनि त घुस सुस मागे जस्तो छन्। अब
त्यस्तो नदिनु होला भन्नु।
हो त्यस्तोहरू चाहिँ दिने काम गर्नुहुन्न, यस्तै कुरा गर्थेँ। तपाईँले त मिडिया मार्फत गएको, झन् तिनीहरूले त्यसरी गरेर चाहिँ उ गरिरहेको के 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 भनेर चाहिँ सुनाइराख्नु भएको थियो। उहाँ दुःखको कुरा गर्नुहुँदै थियो मलाई, हामी सबैलाई यो कुराहरू पनि गरेको थियो।
त्यही देशको परिस्थिति त्यस्तै भएर त अनि आन्दोलन भयो नि, होइन भन्नु न?
हो नि,
जेनजी आन्दोलन त्यत्तिकै भएन। अनि अब के गर्ने विचार छ त दाइ दिदी, के छ विचार,
अब त्यही हो,
के भन्नुहुन्छ दर्शकहरूलाई, के भन्नुहुन्छ?
के कस्तो नि, हामी त अब अहिले तत्कालै जाने खर्च छैन, अब काम
अब
जान त जाने,
जान त जाने हो। अब उहाँहरूले नि
जानु परिहाल्यो नि।
दुईजना गरेर नि मिलेन, किन एकजना काम गर्ने गर्नु पर्यो होइन भन्नु न?
हजुर हजुर, अब उहाँहरूले त अब दसैँ तिहारपछि आउनु त भन्नुभएको थियो, उहाँहरूले आफैले बोलाउँछु नि भन्नुभएको थियो, खै बोलाउनु नि भएको छैन अहिलेसम्म होइन। अनि अब हामी त अहिले खर्च छैन तत्कालै जानलाई, अब खर्च बनाउने कामसाम गरेर अनि अब कहिले हुन्छ, अब 2-4 महिनापछि नि हुनसक्छ, त्यहाँभन्दा अगाडि नि हुनसक्छ, वर्षौँ नै लाग्न सक्छ। यो कुरामा त अब अहिले नै हुन्छ भनेर नि उहाँहरूले नि भन्नुभएको छैन नि त। हामी त गइहाल्नलाई नि, अनि वहाँ गएर नि त्यत्तिकै अलपत्र परेर बस्नुपर्ने स्थिति। अब दिदीको घरहरू दिदीको घरहरू नि अलिक टाढा टाढै छ नि त, त्यहाँबाट 2-3वटा गाडी फेर्नुपर्ने।
तिनचोटि त बसेकै हो नि,
बाहिर काम गर्दाखेरि यस्तो कुर्नुपर्छ कि एक महिना भयो 3 महिना हुँदैन। त्यही कारणले पनि के आफू शान्ति नै राखौँ भनेको, अब पैसा सैसा पनि छैन अब अहिले।
सुर्खेतबाट नि अब 2-3वटा गाडी फेरेर घर दिदीको घरमा अझै घरसम्म त गाडी नै जाँदैन, अझै हिँड्नु नि पर्छ 2-3 घन्टै, अनि हिँड्नु
हिँड्नु पर्यो, हामी पनि खुद पुगेको हो नि।
हो नि।
नि पर्ने। त्यही कारणले हामी अब तत्कालै जाने त अब निश्चय छैन है।
कि अब सिडिओबाटै बन्छ भनेर कल आउनु पर्यो, अब फोन गर्दाखेरि हुन्छ ल आउनुहोस् तपाईँको बनाइदिन्छु भन्यो भने त अब जसरी नै हामी ऋण गरेर भए पनि जानै पर्यो होइन।
जानु पर्यो हजुर,
अब कति दर्शकले के भन्नुभएको भने अब वहीँ गएर यहीँ मात्रै बोलेर मात्रै त कहाँ बन्छ भने त अब यहाँ नजिक छैन नि त फेरि जान
कि हुँदैन हामी।
छैन हजुर,
नि होइन, टाढा छ, मान्छेलाई बोल्न सजिलो छ, कमेन्ट हान्न सजिलो छ होइन।
सजिलो छ हो नि,
त्यहाँ गएर त तिनचोटिमा त कति खर्च भयो त मान्छेले देखेको खर्च त्यहीँ होइन भन्नु न।
हो नि,
मान्छेले देख्दैन क्या खर्च भएको
त्यहाँ गएर वास्तै गर्दैन, यताबाट उता उताबाट उता भनिराख्छ खालि।
अब गाउँको मान्छे आउनुहुन्छ होइन, गाउँको मान्छेलाई खाजापानी गर्नु पर्यो, उहाँहरूलाई गाडी भाडा उताबाट आउँदाखेरि नि तिर्दिनु पर्यो, हामीले जाँदाखेरि नि पठाउनु पनि पर्यो अब खर्च। अस्ति नै हामीले त्यही गरेको सुर्खेतमा आउँदाखेरि नि हामीले गाडी भाडा तिर्दियौँ होइन, 5-6 जना आउनु भएको थियो। अनि फेरि जाँदाखेरि नि मैले हजार हजार सबैलाई हात हातमा राखिदिएर तिर्दिएको। अनि त्यस्तो गर्नुपर्छ। अनि उहाँहरूले देख्नुहुन्न, उहाँहरू त त्यो कमेन्ट हान्ने जस्तो सजिलो हुँदैन।
सम्भव नै छैन।
हजुर, तपाईँहरूले पनि बुझिदिनु पर्यो, सजिलो छैन, टाढो छ यहाँबाट थोरैमा नि उता सुर्खेत जाने मात्रै एकजनाको 2200 लिँदो रहेछ, अझै अरूलाई त 2500 कति भन्नुभएको थियो। अनि हामीलाई चाहिँ अब उहाँ चाहिँ अब भाइरल भएको भएर त्यतिसम्म मिलाइदियो भनेर भन्नुभएको उहाँहरूले चाहिँ, बसको त्यो ड्राइभरहरूले। अनि फेरि त्यहाँबाट नै फेरि 600-700 भाडा लिँदो रहेछ उता पनि। अनि 2700-2800 त अझै त्योभन्दा बढी नै लाग्छ होला भाडा त। त्यति गरेर 2-3 हजार त भाडै लाग्ने रहेछ एकजनाकै। अनि खानु पर्यो। अनि त्यही कारणले अनि जानलाई त अब तत्कालै जान त हामी त सक्दैन अहिले। अब जहिले खर्च हुन्छ, अब उहाँहरूले बोलाउनु, तुरन्त बोलाउनु भयो भने त जाने पनि हो। अब ऋणै गरेर भए पनि नभए पनि अब बोलाउनु नि भएन उताबाट। अब अहिलेकै जान नै सकेको छैन, अब खर्च नभएपछि त कसरी जानु?
फेरि यहाँ फेरि आन्दोलन हुन्छ भन्ने हल्ला।
मैले चाहिँ के भने अब कति जस्तोहरूले चिन्नुहुन्छ कि मलाई, प्रायः जस्तो पूर्व अब झापा मोरङ जता पनि चिन्नुहुन्छ नि त। अब पहिला पहिला अस्ति नै पनि फोन गर्नुभएको थियो मलाई। अब म सानोमा बसेर हिँडेको थिएँ नि त उता गोठाला सोठाला हो, उहाँहरूले भन्थ्यो कि खर्च चाहिएमा तपाईँलाई हामी उ गरिदिन्छौँ, अनि यता पूर्वतिर किन हाम्रोतिर चाहिँ नआउनु भएको, यस्तै त हामी भएको कुराहरू सत्य कुराहरू भनिदिन्थ्यौँ भन्थ्यो कि। अब सानोमा उतै हुर्केर बसेको थिएँ नि त, त्यो हो त्यही भन्थेँ। त्यो उहाँहरूलाई के भन्छु भने अहिले अलिकति मलाई त्यस्तै समस्या परेछ, खाँचो परेछ होइन, अब यति दया लाग्छ र हजुरहरूलाई ऊ छ भनेदेखि हल्का हल्का गरेर भए पनि सहयोग गरिदिनु होला भन्ने चाहिँ त्यही भन्छु भने कि। नाम त मैले पनि बिर्सिसकेँ है, उहाँहरू सबैले चिन्नुहुन्छ मलाई। अस्तितिर त फोन आएर त्यो गर्नुभएको थियो, मैले त्यो सेभ गर्नै नजानेर त्यतिकै उडेछ।
अनि कतिले के भनिरहेछ भने अब पहिला पहिलाको मिडियाहरू कहाँ गए भनेर पनि खबर आएको छ। अब मैले त तपाईँलाई अब पर्सनल भन्दा नि साथीभाइ रूपमा भेट्यो है।
उनीहरूले अस्ति मलाई हो, अस्ति उनीहरूले त फोन गरेको थियो, के कसो भइरहेछ राजकुमार दाइ भन्थ्यो। अनि अब खै अब पछि दसैँ तिहारपछि बोलाउँछु भनेर यस्तो कुरो गर्नुभएको छ भनेर भनेको। अनि तपाईँहरू आइँदैन भनेको त अब तपाईँको ऊ हुने होस्, हामी पनि यता उ गरिरहेको छौँ, तपाईँको क्लियर होस् भनेर कुरो गर्नुभयो।
क्लियर भएपछि त किन आउनु पर्यो? क्लियर नहुँदा पो चाहियो त, होइन?
त्यसै भने
सपोर्ट चाहिए बेला पो चाहियो त। क्लियर भएपछि त के गर्नु आउनु होइन भन्नु न। काम बनेपछि त के लाभ बनिसक्यो त, फाइदा उठाउनु त होइन भन्नु न।
हो।
अनि कतिले भन्नुहुन्छ पहिला पहिलाको मिडियाहरू कहाँ गयो, अहिले नयाँ भाइले खिचा भने। मैले त एउटा अब तपाईँहरूलाई भेटेर साथ सहयोग गर्ने माध्यम मात्रै हो, म पनि काम गर्नुपर्छ होइन। उहाँहरूको जस्तै खालि त्यही काम भएर कमाएर उहाँहरूको त आइरहेको हुन्छ नि त सहयोग होइन। त्यस्तो मिडिया त होइन म त एउटा लाइक उहाँहरूको मिडियाको नाम छ, हाम्रो चाहिँ पर्सनल नामबाट भिडियो बनाएर हालेको छौँ नि त। किनकि यसले गर्दाखेरि पनि उनीहरूले त छोडेर गए, छुट्टिएर गए भए पनि तपाईँलाई चाहिँ मान्छेले चाहिँ के भइरहेछ भने हेर्ने प्रोसेस होस् भनेर भिडियो हालिरहेको छौँ नि त हामीले होइन। के भन्नुहुन्छ त्यसको लागि?
हजुर, अब तपाईँले भने जस्तै हो नि त्यो। उहाँहरूले त घरसम्म भेटाइदिने गरिदिनु भयो, अनि त्यो सन्तोष भाइलाई जिम्मा दिएर जानुभयो होइन। अनि त्यहाँदेखि अब त्यत्तिकै हिँडिराख्यो, गइरहेको, जाऊ जाऊ आऊ भयो, अहिलेसम्म अब केही भएको छैन। त्यही भएर दुःख लाग्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ दुवैजना अन्तिममा?
अन्तिममा के भन्छु भन्दाखेरि अब त्यही हो, अब यस्तो समस्या छ, अब सबैले देखिहाल्नु भएको छ होइन। अलिअलि काम भइराख्दा भने नि हामी उ गरिराख्दैन थियो, अब अहिले यस्तो रूप अलपत्रै परेको छ कि, त्यही भएर अब हजुरहरूले एकचोटि फेरि दुःख दिनु पऱ्यो भनेर चाहिँ त्यो भन्न चाहन्छु।
दिदी के भन्नुहुन्छ अन्तिममा?
मैले पनि त्यही अब सबैजना दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद। के अरे पहिला पनि सहयोग गर्नुभयो, सहयोग गर्नुभयो भएर अब अलिअलि लागेको ऋणहरू नि त्यतिखेर चिनापाना भयो। उहाँहरूले हाम्रो दुःख सम्झेर देश विदेशबाट हेर्नुभयो र सहयोग गर्नुभएको थियो। अनि अब अझै पनि हामीलाई सहयोगको खाँचो छ। अब धेरै नसके नि थोरै थोरै भयो नि हजुरहरूले सहयोग गरिदिनु भएदेखि हुन्थ्यो भनेर आश छ मलाई चाहिँ। अब त्यही हो।
हुन्छ, हस्।
आफ्नोभन्दा होइन, आफ्नो भन्दा पनि ठुलो त अब अस्ति त्यत्रो सहयोग गरिदिनु भयो, उहाँहरू त धेरै ठुलो महान हुनुहुँदो रहेछ।
हजुर, के भन्नुहुन्छ?
उहाँहरूले गर्ने आफ्नोले भने त त्यतिखेर के कसले गरेर, मेरो त झन् आफ्नो भने त भर्खर पो भेटियो।
त्यही त।
तिनचुली अनलाइन टिभीको भाइहरू पनि नराम्रो होइन, राम्रो हुनुहुन्छ है। उहाँहरूले गर्दाखेरि हाम्रो घरहरू भेटाइदिनु भयो। अब कहाँ कहाँ बेनी, बागलुङ, कता कता सबै ठाउँ
उहाँहरूलाई त केही भन्ने उ नै छैन नि, होइन? अब घर भेटिहाल्यो।
उहाँहरूले त नभेटेसम्म
घर भेटिहाल्यो, अब तपाईँ उ गर्दै गर्नुहोस्, पछि आउँछु भनेर उहाँहरू त जानुभयो।
पूर्व कता कता बेनी छ अरे, उता पनि लैजान्छौँ, दाइलाई नभेटेसम्म हामी वर्षौँ लाएर भए पनि खोजिदिन्छौँ भनेर भन्नुभएको थियो उहाँहरूले। तर नि वर्ष लागेन, 9-10 दिनमै घरमै पुर्याइदिनु भयो। अनि उहाँहरूलाई नि सबैजनालाई धेरै धेरै धन्यवाद। हामी तपाईँहरूलाई सम्झेर बसिरहेको छौँ। के अरे नरिसाउनु होला, रिसाउनु भएको के अरे हामीलाई एक कल फोन पनि गर्नु भएको छैन। के अरे हामीलाई सम्झेर आउनु होला, कहिले कसो भिडियो बनाउनु पर्छ भने छैन भनेर भन्न चाहन्छु। धेरै धेरै धन्यवाद, मन नदुखाउनु होला भनेर भन्न चाहन्छु।
हुन्छ, हस् दाइ, हस्।